हेलो मित्रहरू, के तपाईले फेसबुक आइडीको नाम चेन्ज गर्न चाहनुहुन्छ? यदि तपाईले चाहिँ राम्रो नाम राख्दा राख्दै नराम्रो नाम भएको छ भने सच्याउन चाहनुहुन्छ। यदि तपाईले फेसबुक आइडीको नाम पहिले अर्कै राख्नु भएको थियो र अहिले चाहिँ अर्कै राख्न चाहनुहुन्छ भने चाहिँ तपाई चाहिँ सही भिडियो हेर्दै हुनुहुन्छ। तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईलाई थाहा हुनेछ कि फेसबुकको आइडीको नाम कसरी चेन्ज गर्ने भन्ने बारेमा। यो भिडियो यसरी ठाडोमुखी हेर्दै हुनुहुन्छ भने तपाईले चाहिँ मोबाइललाई चाहिँ यसरी घुमाएर हेर्न सक्नुहुनेछ, किनकि तपाईले चाहिँ राम्रोसँग भिडियो हेर्न सक्नुहुन्छ अथवा बुझ्न सक्नुहुनेछ। मित्रहरू, सर्वप्रथम त तपाईले फेसबुक एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। फेसबुक एप्सलाई ओपन गरिसकेपछि तपाईले चाहिँ यहाँ यस्तो इन्टरफेस आउँछ। तपाईले चाहिँ के गर्नु पर्यो फेसबुक आइडीको नाम चाहिँ चेन्ज गर्नको लागि भनेपछि तपाईले चाहिँ यहाँ तीनवटा धर्का दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले तल स्क्रोल गर्दै जाँदाखेरि सेटिङ एन्ड प्राइभेसी लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ सेटिङमा क्लिक गर्नुहोला है। सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँ चाहिँ तपाईले चाहिँ यहाँ पर्सनल डिटेल्समा गएर क्लिक गर्नुहोस्। पर्सनल डिटेल्समा गएर क्लिक गरिसकेपछि तपाईको यहाँ चाहिँ नाम आउँछ। मेरो चाहिँ विनोद पूर्वेली भनेर नाम आएको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले चाहिँ फेरि पनि यसलाई क्लिक गर्नुहोस्। अनि यहाँ तपाईको name, user name, profile picture, avatar दिया छ हैन, जो भए पनि तपाईले यहाँ चेन्ज गर्नु पर्यो सबै। त्यसको लागि यहाँ आउनु पर्यो तपाईँ। तर हामीले चाहिँ के चेन्ज गर्नु पर्यो, सुरुमा चाहिँ नाम चेन्ज गर्नको लागि हामी गइरहेको छौँ। त्यही कारणले गर्दा चाहिँ हामीले नेममा क्लिक गरौँ। नेममा क्लिक गरिसकेपछि फर्स्ट नेम, मिडल नेम र लास्ट नेम छ है। जस्तो फर्स्ट नेममा चाहिँ मैले विनोद राखेको छु, मिडल नेम मेरो छैन त्यही भएर राखेको छैन। जस्तो थर्ड अब लास्ट नेममा चाहिँ पूर्वेली छ है। जस्तो यदि तपाईँको चाहिँ रामबहादुर भयो भने चाहिँ रामबहादुर खड्का भएपछि चाहिँ अब माथि फर्स्ट नेममा राम, मिडल नेममा बहादुर र लास्ट नेममा खड्का यस्तो नाम राख्न सक्नुहुन्छ। यदि तपाईँको छोटो नाम छ भने चाहिँ यसरी राख्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले विनोद पूर्वेली छ, मैले यहाँ चाहिँ के राखेँ भने चाहिँ यसको केसी बनाउँछु है। विनोद केसी बनाएर मैले चाहिँ यसलाई चाहिँ रिभ्यू चेन्जमा क्लिक गर्ने हो भने चाहिँ फेसबुक नेम चाहिँ चेन्ज हुन्छ। यहाँ दिएको छ विनोद केसी बनाउने कि केसी विनोद बनाउने, त मैले विनोद केसी बनाएँ। त्यही भएर सेभ चेन्जमा क्लिक गर्नुहोस्। सेभ चेन्जमा क्लिक गरिसकेपछि यहाँ चेन्ज भइसकेको छ। हामीले चाहिँ ब्याक आउन सकिन्छ। ब्याक आएर हामीले चाहिँ हेरौँ त्यहाँ नै यहाँ चाहिँ अहिले पनि विनोद पूर्वेली नै देखाएको छ, तर हामीले यसमा भित्र गएर क्लिक गर्ने भने यहाँ विनोद केसी चेन्ज भइसकेको छ। यसरी नै हामीले चाहिँ फेसबुकको आइडीको नाम चेन्ज गर्न सक्छौँ यदि बिग्रिएको छ, केही भएको छ भने। आजको भिडियोमा यति नै। भोलि फेरि अर्को म शानदार भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म विनोद केसी पूर्वेली पनि बिदा हुन्छु। नमस्कार, जय देश, जय नेपाल।